तपाईँको मन्त्री नै बन है भनेर मलाई भोट त दिएको होइन, काम गर।
आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 19 गते मंगलबार, साथै दरबार हत्याकाण्डको आज 23वां पुरा। विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। आज दिनभर कहाँ के भएको छ त? दरबार हत्याकाण्डको त्यो कालो दिनलाई कसरी स्मरण गर्नुहुन्छ? जेठ 19 गते दरबार हत्याकाण्ड 2058 सालमा भएको त्यो कहाली लाग्दो घटना अझै पनि स्मरण छ। सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिलाई थप 5 दिन म्याद। प्रधानमन्त्री बालेन शाहले नेपालले भारतको सीमा मिचेको छ भन्नु भएको होइन, प्रवक्ता सस्मित पोखरेलको भनाई। सरकारका प्रवक्ता सस्मित पोखरेल भन्छन्, आवश्यक परे प्रधानमन्त्रीले फेरि सदनमा आएर जवाब दिनुहुन्छ। मन्त्री परिषद बैठकले गरेका 4वटा महत्त्वपूर्ण निर्णय के के हुन् आजको समाचारमा? विचार विवादास्पद अभिव्यक्तिलाई प्रधानमन्त्री बालेनले प्रस्ताउलान् कि नप्रस्ताउलान्? नेपाली काङ्ग्रेसमा 8.5 लाख क्रियाशील सदस्यता 2 लाखले मात्रै गरे अध्यावधिक। महामन्त्री राणाको नेतृत्वमा सामूहिक राजीनामा, दुर्गा प्रसाईसँग नयाँ दलको तयारी आजको अपडेटमा। बजेटको चिरफार, मध्यमवर्गलाई राहत, किसान र ग्रामीण अर्थतन्त्रलाई आहत बनाउँदै सरकार। ओली लेखकलाई पक्राउ गर्न माग गर्दै यस्तो छ पछिल्लो अपडेट। दिल्ली भ्रमणमा रहेका रासोपाका सभापति रवि लामिछानेले आजदेखि उच्च स्तरीय भेटघाट सुरु गरियो। भाजपाको पार्टी कार्यालयमा भव्य स्वागत। लिपुलेख परेको सन्दर्भमा नेपालले पठाएको कूटनीतिक नोटको दियो जवाब, के दियो त जवाब, यसबारेमा विशेष अपडेट। अर्क साम्पाङलाई अर्गानिक घरकम साम्पाङ जस्ता अर्गानिक नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने सुदन किराँतीको भनाई। ज्ञानेन्द्र शाहीको माग दरबार हत्याकाण्ड छानबिन गर्न राष्ट्रपतिको बयान लियोस्। न्यायपालिकामा सुधारका लागि प्रधान न्यायाधीश शर्माको 21 बुँदे निर्देशन, पुराना मुद्दा शून्यमा झार्न जोड। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध श्रम संस्कृति पार्टीले माइतीघर मण्डलामा गर्यो प्रदर्शन। पिएसँगै केरकार गरेपछि ठोरीको एक रिसोर्टबाट पक्राउ परे फरार रहेका वीरगञ्जका मेयर राजेश मान सिंह। राष्ट्रिय हित विपरीतको अभिव्यक्ति सच्याउन किन ढिलाइ गरिराखेका छन् प्रधानमन्त्री बालेन? नेपाल भारत सम्बन्ध पुनर्भाषित गर्न रविले राखेका 8वटा प्रस्तावले निकै चर्चा पाउँदै 26 दिनमै हात धोएका गृहमन्त्री कहिले फर्किँदैछन् गृह मन्त्रालयमा, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। एउटा गल्ती ढाकछोप गर्न अर्को गम्भीर गल्ती गर्दै सडी मागले सूचित आदेश पनि रात रात करका दर हेरफेर। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारका प्रवक्ता समेत रहेका सस्मित पोखरेलले प्रधानमन्त्री बालेन शाहको बचाउ गरेका छन्। पछिल्लो समयमा बालेन शाहले दिएको अभिव्यक्तिको चौतर्फी आलोचना भइराखेका बेला उनले बचाउ गरेका हुन्। शिक्षा मन्त्री समेत रहेका सस्मित पोखरेलले प्रधानमन्त्री बालेन शाहले आवश्यक परे सदनमा आएर जवाब दिने बताए। सरकारका प्रवक्ता समेत रहेका सस्मित पोखरेलले मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री सदनप्रति उत्तरदायी रहेको बताएका छन्। उनले भने, हामीले देखिहाल्यौँ प्रधानमन्त्रीज्यू सदनप्रति उत्तरदायी हुनुहुन्छ। अस्ति पनि उहाँले सदनमा आएर उत्तर दिनुभएको हो। आवश्यकता पर्दा उहाँ फेरि सदनमा आएर उत्तर दिनुहुनेछ। प्रधानमन्त्री बालेन शाहले आइतबार संसदमा बोल्दा सीमाबारे विवादित अभिव्यक्ति दिएको भन्दै विपक्षी दलले अवरोध जारी नै राखेका छन्। उनीहरूले प्रधानमन्त्रीले सदनमा आएर जवाब दिनुपर्ने र उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने अडान लिइराखेको बेला नेता मन्त्री सस्मित पोखरेलले यस्तो स्पष्टीकरण दिएका छन् र भारतले नेपालको नक्सा मिचेको उनको दावी समेत रहेको छ। सरकारले प्रधानमन्त्री बालेन शाहले सदनमा नेपालीले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति नदिएको उनको दावी छ। गत आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको भूमि मिचेको र दुई देशबीच बसेर समस्या समाधान गर्नुपर्ने बताए। सोही सन्दर्भमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफमा आज मंगलबार सिंहदरबारमा बोल्दै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नेपालको सीमा मिचेको कुरा राख्दा भारत नेपाल संयन्त्रले नेपालले पनि भारतको भूमि मिचेको बताएको र त्यसबारे आफू आश्चर्य भएको बारेमा कुरा राखेको भन्दै प्रधानमन्त्री शाहको बचाउ गरेका छन्। प्रधानमन्त्रीको उक्त भनाइबारे परराष्ट्र मन्त्रालयले जानकारी गराइसकेको र भूमि सम्बन्धी सीमा विवाद समाधानका लागि बनेको संयन्त्रका आधारमा प्रधानमन्त्रीले धारणा राखेको उनको भनाइ छ।
सदनमा अहिले प्रधानमन्त्रीले बोल्नुभएको विषयलाई लिएर विपक्षीले आवाज उठाइराख्नु भएको छ। प्रधानमन्त्रीले जवाब दिनुपर्छ, त्यो विषय स्पष्ट पार्नुपर्छ, या त सम्बन्धित उहाँले निर्देशन दिएको मन्त्रीले आएर त्यो विषयमा हाम्रा भूमिहरू कहाँ कहाँ मिचिएका हुन्, के के छ स्पष्ट पार्नुपर्छ भन्नुभएको छ। सरकारको योजना के छ भनेर सञ्चारकर्मीले सोधेका थिए। यसमा परराष्ट्र मन्त्रालयले आवश्यक ब्रिफ गरिसकेको छ। यसमा दुई देशबीच विभिन्न संयन्त्रहरू बनिसकेको जवाब दिएको छ भने सस्मित पोखरेलले पनि सरकारको बचाउ गर्दै यसमा प्रधानमन्त्री बालेन शाहले जवाब दिने भनेर उम्किएका छन्। साथै यता भने आज बसेको मन्त्रीपरिषद बैठकले भूमि समस्या समाधान समिति गठन गर्ने सहितका चारवटा महत्त्वपूर्ण निर्णय गरेको छ। आज बसेको बैठकले भूमि समस्या समाधान समितिको अध्यक्ष पदमा बलभद्र बास्तोला कास्की तथा सदस्य पदमा अमीर प्रसाद न्यौपाने काठमाडौँ, पद्मानीति सोती लमजुङ र डा रोहना श्रेष्ठ काठमाडौँलाई नियुक्ति गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताए। त्यस्तै आजको बैठकले युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्रामबाट ओजोन तहलाई हानि पुर्याउने पदार्थको व्यवस्थापन र न्यूनीकरण सम्बन्धी मेट्रियल प्रोटोकलको कार्यान्वयन सम्बन्धी सम्झौता स्वीकृति गर्ने मन्त्री परिषद बैठकले निर्णय गरेको छ। त्यस्तै सशस्त्र प्रहरीका डीआईजी अञ्जली कुमार पोखरेललाई पदमा बढुवा गर्ने निर्णय गरेको छ र 2082 साल भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनको क्रममा भएको घटनाको जाँच गर्न गठित आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न गठित अध्ययन समितिको कार्यावधि 45 दिनले पनि थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले हामीलाई जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री सुदन गुरुङको सेयर लगानी र अन्य सम्पत्तिको स्रोतमाथि उठेको प्रश्नबारे छानबिन गर्न बनेको समितिलाई थप 5 दिनको समय उपलब्ध भएको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष रहेको समितिलाई मंगलबारदेखि लागू हुने गरी थप 5 दिनको समय दिएको हो। यस समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधीश वक्ता अच्युतमणि न्यौपाने सदस्य छन्। सदस्य न्यौपानेले सुदन गुरुङको बयान र तथ्य अध्ययन लगायतका काम सकिएको जानकारी दिएका छन्। अन्य काम सबै सकिसकेका छन्। अब हामी प्रतिवेदन लेख्ने काममा लागेका छौँ। 5 दिनको समय आजदेखि सुरु भएको उनले हामीलाई जानकारी दिएका छन्। वैशाख 23 गते बसेको मन्त्री परिषदको बैठकले उक्त समिति गठन गर्ने निर्णय गरेको थियो। समितिले प्रतिनिधि सभा सदस्य एवं पूर्व गृहमन्त्रीसँग सम्बन्धित उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गर्न भनेको थियो। यस समितिलाई 15 दिनको समय दिएको थियो, तर उक्त समितिले काम गर्न थाले यता समय अवधि सोमबार सकिएको हो। गत वैशाख 9 गते सुदन गुरुङले आफूमाथि प्रश्न उठेको भन्दै पदबाट राजीनामा दिएका थिए। सेयर लगानीको स्रोत र सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि हिरासतमा रहेका दीपक भट्टसँग व्यावसायिक साझेदारी देखिएपछि विवादमा परेका हुन्। उनले आफू पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् भनेर राजीनामा दिएको बताएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारतको 5 दिने भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले नेपाल भारत सम्बन्धलाई परम्परागत राजनीतिक र भूरान्तिक बहसको सीमाभन्दा माथि उठाएर विकास, लगानी, व्यापार र आर्थिक साझेदारीमा केन्द्रित गर्नुपर्ने बताएका छन्। भारतीय सञ्चार माध्यम the Hindustan टाइम्समा लेख मार्फत रवि लामिछानेले परराष्ट्र नीति र नेपाल भारत सम्बन्धबारे आफ्नो दृष्टिकोण प्रस्तुत गरेका हुन्। नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिमा आधारित बनाउनु पर्नेमा जोड दिँदै उनले कूटनीतिक नियोगहरूलाई लगानी, व्यापार र आर्थिक सहकार्यको इन्जिनका रूपमा रूपान्तरण गर्नुपर्ने बताएका छन्। नेपालको जलविद्युत क्षमता भारतको बढ्दो ऊर्जा आवश्यकताको स्वच्छ स्रोत बन्न सक्ने उल्लेख गर्दै उनले एकीकृत क्षेत्रीय ऊर्जा बजार निर्माणको आवश्यकता औलाएका छन्। सीमापार व्यापारमा देखिने प्रशासनिक जटिलताहरू हटाउन आधुनिक र डिजिटल एकीकृत जाँच चौकी ICP तथा उन्नत पारवहन करिडोर विकास गर्नुपर्नेमा लेखमा उल्लेख गरेका छन्। त्यसैगरी जनकपुर, लुम्बिनी, बोधगया तथा हिमाली क्षेत्रहरूलाई जोड्ने साझा पर्यटन सर्किट निर्माण गरी अन्तर्राष्ट्रिय पर्यटक आकर्षित गर्न सक्ने धारणा पनि उनले अगाडि सारेका छन्। खेलकुद क्षेत्रमा सहकार्य विस्तारको सम्भावनाबारे चर्चा गर्दै रवि लामिछानेले नेपाली खेलाडी तथा नेपालका रङ्गशालाहरूलाई भारतीय प्रिमियम लिग IPL जस्ता प्रतियोगितासँग जोड्ने विषयमा समेत सोच भइरहेको उल्लेख गरेका छन्। लेखमा उनले कृषि, स्वास्थ्य, साइबर सुरक्षा र विपद व्यवस्थापन लगायतका क्षेत्रमा सहकार्यको प्रस्ताव सम्भावना रहेको बताए पनि त्यसका लागि आपसी विश्वासको वातावरण निर्माण आवश्यक रहेको उनको भनाइ छ। नेपाल भारतबीच समय समयमा देखिएका विवादहरूलाई उग्र राष्ट्रवादको नाराबाजीबाट होइन, प्रमाणमा आधारित संवाद र आपसी समझदारीबाट समाधान खोज्नुपर्ने उनको धारणा छ। लामिछानेले आर्थिक रूपमा समृद्ध र राजनीतिक रूपमा स्थिर नेपाल भारतका लागि पनि रणनीतिक रूपमा महत्त्वपूर्ण हुने उल्लेख गर्दै नेपालको विकासलाई क्षेत्रीय स्थिरतासँग जोडेर हेर्नुपर्ने जोड दिएका छन्। उनले वर्तमान समयलाई नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने ऐतिहासिक अवसरका रूपमा चित्रण गरेका छन्। विगतका राजनीतिक अस्थिरता र भ्रष्टाचारको अध्याय अन्त्यतिर पुगेको दावी गर्दै उनले युवा मतदाताको अपेक्षा पूरा गर्न नीतिगत निरन्तरता, पारदर्शिता र व्यावसायिक नेतृत्व आवश्यक रहेको औलाएका छन्। रवि लामिछानेले सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदमा गरेको सम्बोधन र नेपाली जनतासँगको प्रत्यक्ष संवादलाई स्मरण गर्दै दुवै देशबीचको सम्बन्धलाई पूर्ण विश्वास, सम्मान र साझा समृद्धिको आधारमा अगाडि बढाउनु पर्ने उल्लेख गरेका छन्। नेपाल र भारतबीचको सम्बन्ध अब प्रगाढ बनाउँदै देश विकासतर्फ अगाडि बढ्नुपर्ने उनको दावी रहेको छ। आजबाट उनले उच्चस्तरीय भेटघाट गर्दैछन् भने विभिन्न दलका नेताहरू अथवा भाजपाको पार्टी कार्यालय र प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने कार्यक्रम भने भोलिको लागि छुट्याइएको छ र आजबाट उनले उच्चस्तरीय भेटघाट गरेका छन् भने भाजपाको पार्टी कार्यालयमा उनले भेटघाट तीव्र पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई भारतमा भव्य स्वागत गरिएको छ। जुन यसभन्दा पहिले प्रधानमन्त्रीको रूपमा प्रचण्ड गएका थिए, ओली गएका थिए, देउबा गएका थिए, त्यसको दुई गुणा अथवा त्योभन्दा निकै राम्रो र सम्मानपूर्वक रवि लामिछानेलाई स्वागत गरिएको छ। एउटा सन्देश यो पनि आएको छ, भारतले नेपालसँग कस्तो सम्बन्ध बनाउन चाहन्छ भन्ने विषयले पनि यतिखेर चासोको विषय बनेको थियो भने रवि लामिछानेको जुन स्वागत देखियो त्यसले नेपालको शिर उँचो पारेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको प्रधानमन्त्री जस्तो संवेदनशील पदमा बसेको व्यक्तिले राष्ट्रको शिर निहुराउने काम गर्नु अत्यन्तै दुर्भाग्यपूर्ण हुन्छ। प्रधानमन्त्री बालेन शाह बालेनले संसदमा उभिएर नेपालले पनि भारतको सीमा मिचेको अभिव्यक्ति दिनु राष्ट्रिय अखण्डताप्रति गम्भीर आघात हो। यो विषय सीमा सम्बन्धी नेपालको अडानलाई कमजोर बनाउने षड्यन्त्र जस्तै लागेको छ। स्मरणीय तथ्य के छ भने नेपाल विरुद्ध सीमा मिचेको आरोप भारतले पनि आधिकारिक रूपमा अहिलेसम्म र कहिले पनि लगाएको छैन। सीमा विवादका सम्बन्धमा केही स्थानमा दुई पक्षबीच सहमति भइसकेको छ भने कालापानी, लिम्पियाधुरा, सोस्ता जस्ता क्षेत्रमा विवाद कायमै छ। त्यहाँ नेपालको भूमिमा भारतीय पक्षको अतिक्रमण रहेको स्थानीय नागरिकले पटक पटक उजागर गरिसकेका छन् र नेपाल सरकारले अनवरत आफ्नो अडान यथावत कायम राखेको छ। तर भारतले कहिले नेपालले भारतको सीमा मिचेको आरोप लगाएको छैन। यस्तो अवस्थामा प्रधानमन्त्री बालेन शाह आफूले संसदको रेकर्डमा नेपालले सीमा मिचेको बताउनु कसैको भ्रामक सूचनाको परिणाम हो अथवा सुविचारित कार्य, त्यो प्रश्न गम्भीर छ। प्रधानमन्त्रीको यो अभिव्यक्ति तत्कालै त्यही रातभरिमै फिर्ता लिइसक्नुपर्ने हो। यदि उनले यो अभिव्यक्ति सुविचारित रूपमा दिएको होइन भने तत्काल माफी मागेर संसदको रेकर्डबाट हटाइदिन आफै अनुरोध गर्नुपर्ने हो। तर उनले त्यो मनसाय देखाएका छैनन्, बरु उनले आफ्नो अभिव्यक्तिको औचित्य साबित गर्न समर्थकहरू परिचालन गरेका छन्। एकातिर सडक, सदन र सामाजिक सञ्जालमा उक्त अभिव्यक्तिको व्यापक विरोध भइराखेको छ भने अर्कोतिर उक्त विवादित अभिव्यक्तिको बचाउमा समर्थक परिचालनले सीमाको संवेदनशील विषयलाई झन जटिल बनाइदिएको छ। नेपालले 10 गजा क्षेत्र समेतमा कहीँ कतै अतिक्रमण गरेको छैन। 10 गजा दुई देशबीचको खाली जमिन हो, जहाँ दुवै पक्षले उपभोग वा निर्माण गर्न पाउँदैनन्। आजसम्म भारतले पनि नेपालले 10 गजा अतिक्रमण गरेको आरोप लगाएको छैन। अर्थात् सीमा क्षेत्रका मामिलामा नेपाल चोखो छ भने भारत अतिक्रमणकारी नै हो। यस्तोमा प्रधानमन्त्रीलाई नेपालले सीमा मिचेको गलत सूचना कसले दियो त्यसको खोजी हुनुपर्छ। सरकारको कुनै जिम्मेवार कर्मचारी यस्तो राष्ट्रघाती क्रममा संलग्न भए तत्काल कारवाही हुनुपर्छ। सीमाको मामिलामा योभन्दा ठूलो देशद्रोह अरू केही हुन सक्दैन। नेपाली जनताले दिएको दुई तिहाईको अपार समर्थन सहितको सरकार भएका बेला अर्को देशसँग वार्ता गर्दा शिर ठाडो पारेर ढुक्कसँग ऐतिहासिक तथ्य र प्रमाणका आधारमा प्रस्तुत हुनुपर्ने हो। तर बालेनले आन्तरिक रूपमा कमजोर वा विवादित अभिव्यक्ति दिएर स्वाभिमानी नेपाली जनतालाई गहिरो निराशा दिएका छन्। सीमाको विषय सडकमा छलफल गरिने वा पक्ष विपक्षमा बाँडिने विषय होइन। यो त वार्ताको टेबलमा समाधान हुने विषय हो। हामी जति यस विषयमा बाँडिन्छौँ उति नै कमजोर बन्दै जान्छौँ। कतिपय मानवीय कमी कमजोरले पनि यस्ता अभिव्यक्तिमा सार्वजनिक पदाधिकारी जोग्छन्, चिप्लिन्छन्, तर विषयवस्तुको गम्भीरता र संवेदनशीलता हेरी क्षति न्यूनीकरण गर्न सकिन्छ, सच्याउँदै अगाडि बढ्न सकिन्छ। राष्ट्रको हितका लागि आफू तल पर्नु परे पनि वा मूल्य चुकाउनु पर्ने पनि तयार हुनुपर्छ। देशको सिमाना रक्षाका लागि नालापानीमा हाम्रा पुर्खाले पानी पनि नखाई ब्रिटिसहरूका आधुनिक हतियारसँग ढुङ्गा मुढा तथा खुकुरी भाला लिएर लडेको गौरवमय इतिहास हामीसँग छ। शहीद गोविन्द गौतमहरू सीमा रक्षाका लागि लड्दा लड्दै ज्यानको आहुति दिनु परेको पनि धेरै भएको छैन। प्रधानमन्त्री बालेन शाहले राष्ट्रहित विपरीतको आफ्नो अभिव्यक्तिलाई नै हट र प्रतिष्ठाको विषय बनाउने गरे भने त्यो आत्मघाती र देशघाती सोचको पराकाष्ठा हो। यो अभिव्यक्ति सच्याउन जति ढिलाइ गर्छौ त्यति नै धेरै गुमाउँदै जान्छौ। यदि उनले यो अभिव्यक्ति सच्याएनन् भने यो सुविचारित रूपमा बोलेको र कुनै शक्तिको स्वार्थ तथा इसारामा लागेको प्रमाणित हुनेछ। बालेनको अभिव्यक्तिको समर्थनमा पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराई उत्रिँदा नै धेरै नेपालीको मनमा चिसो पसिसकेको छ। स्वाभिमानी नेपाली जनताले यसलाई कुनै पनि हालतमा स्वीकार गर्ने छैनन्। सीमा राष्ट्रको अस्तित्वसँग जोडिएको विषय हो। यो व्यक्ति वा दलको राजनीतिक स्वार्थभन्दा माथि रहने अमूल्य सम्पत्ति हो। अझै प्रधानमन्त्रीले आफ्नो गल्ती सुधार्न ढिलाइ नगरून्। नेपालको राष्ट्रिय अखण्डता र जनताको स्वाभिमानको शिर सधैँ माथि रहने ठाउँ बालेनले राख्नुपर्छ। अझ रासोपा सभापति रवि लामिछाने भारत भ्रमणमा निस्किने बेलामा बालेनले किन यो अभिव्यक्ति दिए भन्ने थप शङ्कास्पद छ। यदि रविको दिल्ली दौडबाट बालेन तर्सिएका हुन् र रवि दिल्ली पुगेको बेला प्यारो बन्न बालेनले यो अस्त्र फ्याँकेका हुन् भने त्यो अर्को दुर्भाग्यपूर्ण कदम हो। त्यस्तो नहोस् भन्ने हामी पनि चाहन्छौँ। बालेन शाह कच्चा खेलाडीले दिएको यो अभिव्यक्तिले यतिखेर राष्ट्रलाई ठुलो आघात पुर्ने पक्का पक्की छ, किनकि यतिखेर बालेन शाहको चौतर्फी विरोध भइराखेको अवस्था छ। प्राप्त समाचार अनुसार भारतले सीमा सम्बन्धी कूटनीतिक नोट समेत पठाएको नोटको जवाब समेत पठाएको बताइएको छ। लिपुलेख परेको सन्दर्भमा नेपालले पठाएको कूटनीतिक नोटको जवाब भारतले पठाएको छ। प्रधानमन्त्री बालेन शाहले भारतबाट कूटनीतिक नोटको जवाब आएको जानकारी गराएका छन्। सरकारले 20 वैशाखमा नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनबीच कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको आपत्ति जनाउँदै दुवै छिमेकीलाई पत्र पठाएको थियो। सबै राजनीतिक दलसँगको परामर्शमा सरकारले नेपालको पोजिसनबारे दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। भारत र चीनले नेपालको भूमि लिपुलेख पास हुँदै कैलाश मानसरोवर यात्रा खुला गरेको थियो। भारत सरकारले आयोजित गर्ने कैलाश मानसरोवर यात्रा 2026 जुनदेखि अगस्तसम्म सञ्चालन हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले 23 वर्ष अगाडि भएको विवश दरबार हत्याकाण्डको सत्य तथ्य बाहिर ल्याउन वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलसँग बयान लिनुपर्ने माग गरेका छन्। जेठ 19 गते आजकै दिन घटेको उक्त सोही त्रासदायीपूर्ण दिनको स्मरण गर्दै ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल मार्फत सरकारलाई यस्तो गम्भीर अपिल गरेका हुन्। तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाह सहित राजपरिवारका सदस्यहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै नेता ज्ञानेन्द्र शाहीले न्यायको खोजीमा राज्य संयन्त्रमाथि प्रश्न उठाएका छन्। उनले राजपरिवारले समेत न्याय नपाएको मुलुकमा गरिब दुखी र निमुखा जनताले न्याय पाउने आशा गर्नु निरर्थ हुने टिप्पणी गरेका छन्। ज्ञानेन्द्र शाहीले आफ्नो मागको मुख्य आधार तत्कालीन समयको प्रशासनिक जिम्मेवारीलाई बनाएका छन्। दरबार हत्याकाण्ड हुँदाका बखत देशको गृहमन्त्रीको रूपमा सुरक्षा र प्रशासनको बागडोर सम्हालेका व्यक्ति नै आज राष्ट्रपतिको उच्च ओहदामा आसीन रहेको उल्लेख गर्दै ज्ञानेन्द्र शाहीले उनीसँग त्यति बेलाको परिस्थिति र भित्री घटनाक्रमबारे महत्त्वपूर्ण जानकारी हुन सक्ने दावी गरेका छन्। सत्य तथ्य पत्ता लगाउने उद्देश्यले उहाँसँग बयान लिने, आवश्यक जानकारी माग्ने वा छानबिन प्रक्रियामा सहयोग गर्न अनुरोध गर्ने विषयमा सम्बन्धित निकायले गम्भीरतापूर्वक विचार गरोस् ज्ञानेन्द्र शाहीले अपिल गर्दै भनेका छन्। दरबार हत्याकाण्डको यत्रो समय बित्दा पनि अहिलेसम्म रहस्यमय नै छ। यो अचम्म लाग्दो घटनाले देशलाई कुन दिशामा लैजान्छ? राजाले न्याय पाएको देशमा अरू कसले न्याय पाउँछ भन्दै उनले आक्रोश पोखेका छन्। साथै आज जेठ 19 गते दरबार हत्याकाण्ड भएको दिनलाई नेपालको इतिहासमा एउटा अत्यन्तै पीडादायी र कालो दिनका रूपमा स्मरण गरिन्छ। विक्रमसम्म 2058 जेठ 19 गते नारायणहिटी दरबारभित्र भएको उक्त घटनामा तत्कालीन राजा वीरेन्द्र शाहको परिवारका सबै सदस्यको मृत्यु भएको थियो। यस घटनाले नेपाली राजसंस्थाको भविष्यमा गहिरो असर परेको थियो र देशको राजनीतिक इतिहास नै बदलिएको थियो। घटनापछि देशभर शोक र स्तब्धता फैलिएको थियो। तत्कालीन राजपरिवारप्रति गहिरो समवेदना व्यक्त गर्दै जनताले लामो समयसम्म शोक मनाएका थिए। यो घटनापछि नेपालमा राजसंस्थाको शक्ति संरचनामा ठूलो परिवर्तन आयो र पछि गणतान्त्रिक प्रणालीतर्फ देश अगाडि बढ्ने प्रक्रिया तीव्र भएको ऐतिहासिक विश्लेषण गरिन्छ। दरबार हत्याकाण्ड आज पनि रहस्यमय बहस र भावनात्मक स्मरणको विषय बनेको छ। वर्षौं बितिसक्दा पनि यस घटनाबारे विभिन्न प्रश्न र चर्चाहरू नेपाली समाजमा चर्चित बन्दै गएका छन्। तर अहिलेसम्म घटनाको सत्य तथ्य बाहिर आउन नसक्दा आम जनतालाई पनि त्रास भन्दा अरू केही छैन, किनकि राजाले न्याय नपाएको देशमा अरू कसले न्याय पाउँछ भनेर आश गर्नु भन्ने आम जनतालाई प्रश्नको घेराभित्र पार्न देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुदन किराँतीले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्ने बताएका छन्। श्रम संस्कृति पार्टीका वरिष्ठ नेता समेत रहेका सुदन किराँतीले नेपालमा वर्षौंदेखि स्थापित राजनीतिक नेतृत्वले जनताको उपेक्षा पूरा गर्न नसकेको भन्दै अब अर्गानिक नेतृत्वको आवश्यक रहेको बताएका हुन्। गाईघाटमा आयोजित पत्रकार सम्मेलन भेटघाट कार्यक्रममा बोल्दै सुदन किराँतीले परम्परागत राजनीतिक दल र नेतृत्वप्रति असन्तुष्ट व्यक्त गर्दै देशलाई सही दिशा दिन नेपालमै माटोबाट उदाएका जनतासँग प्रत्यक्ष जोडिएका नेताहरूलाई नेतृत्वमा ल्याउनु पर्ने बताए। उनले विगतदेखि नै राजनीतिक क्षेत्रमा सीमित समूहको सर्वोच्च कायम रहेको उल्लेख गर्दै नयाँ पुस्ताको नेतृत्व स्थापित गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री बालेन शाहप्रति जनताले ठूलो आशा राखेको भए पनि अपेक्षा अनुसार परिणाम आउन नसकेको उनको दावी छ। शाहले गरिब तथा विपन्न वर्गका विषयमा उठाएका मुद्दा र व्यवहार बीच असन्तुलन देखिएको आरोप लगाएका छन्। उनले योजना बिना गरिएका कतिपय निर्णयले गरिब तथा कमजोर वर्ग र प्रभावित भएको उनको भनाइ छ। राष्ट्रियता र कूटनीतिकसँग सम्बन्धित विषयमा सार्वजनिक रूपमा व्यक्त गरिएका केही अभिव्यक्तिहरूले नेपालको राष्ट्रिय अडान कमजोर बनाएको उनको दावी छ। देशको नेतृत्व उमेर वा अनुहारका आधारमा नभई स्पष्ट दृष्टिकोण, नीति र कार्ययोजनामा आधारित हुनुपर्नेमा जोड दिएका छन्। नेपाल र नेपालीले लामो समयदेखि भोग्दै आएको समस्याको अन्त्य गर्न अब कतैबाट निर्माण गरिएको वा कृत्रिम रूपमा स्थापित नेतृत्व होइन, नेपालकै माटोमा हुर्किएको अर्गानिक नेतृत्व आवश्यक छ। किराँतीले भने हर्क साम्पाङ जस्ता जनतासँग प्रत्यक्ष जोडिएका नेतालाई प्रधानमन्त्री बनाउन सकियो भने मात्रै देशले सही गति लिन सक्छ। जनतामा श्रम, इमान्दारिता, परिणाममुखी कार्य संस्कृतिको प्रतिनिधित्व गर्ने नेतृत्वको खोजी भइरहेको उनको भनाइ छ। देशमा वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता बढ्दै गएको दावी गर्दै श्रम संस्कृति पार्टीले त्यही विकल्प प्रस्तुत गर्ने प्रयास गरिरहेको सुदन किराँतीको भनाइ छ। सुदन किराँतीले हर्क साम्पाङ नै यो देशको प्रधानमन्त्री भए मात्रै देशले विकासमा फड्को मार्ने उनको दावी समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेले एकपछि अर्को विवादास्पद काम गरेको भन्दै विभिन्न टिक्का टिप्पणी समेत भएका छन्। रातारात करका दरहरू हेरफेर गर्ने गरेको उनीमाथि गम्भीर आरोप लागेको छ। जनताको ढाड सेक्ने गरी करका दरहरूमा जुन यतिखेर उनले हेरफेर गरेका छन् त्यसले निकै ठूलो समस्या आउन सक्ने प्रबल रूपमा सम्भावना देखिएको बताउन थालिएको छ। अर्थ मन्त्रालयले सूचित आदेश बिनै रातारात करका दर हेरफेर गर्न थालेको छ। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले शुक्रबार सार्वजनिक गरेको आर्थिक विधेयकमा सूचित आदेश बिनै बारम्बार संशोधन र कर हेरफेर गर्न थालेका छन्। एकै वर्षको आर्थिक विधेयक सार्वजनिक भएको केही दिनभित्रै फरक फरक संस्करणहरू सार्वजनिक भएपछि अर्थ मन्त्रालयको कार्यशैली र कानुनी प्रक्रियामाथि गम्भीर प्रश्न उठेको छ। पछिल्लो पटक सार्वजनिक भएको नयाँ विधेयकमा अघिल्लो भन्दा 10 पाना घटाइएको पाइएको छ, तर कुन प्रावधान किन र कसरी हटाइयो भन्नेमा पारदर्शिता देखिएको छैन। बजेट आएको केही दिनमै आर्थिक विधेयकका 3वटा स्वरूप भर्सन हातमा परिसकेको विज्ञहरूले बताउन थालेका छन्। सरकारले विधेयकमा पटक पटक संशोधन गरिरहे पनि ती व्यवस्थालाई जेठ 15 गतेदेखि नै लागू हुने गरी कार्यान्वयनमा ल्याउन खोज्नुलाई अस्वाभाविक मानिएको छ। कानुनी प्रक्रिया अनुसार जेठ 15 गते नै राजपत्रमा सूचित आदेश प्रकाशित हुनुपर्ने भए पनि अहिलेसम्म यो आदेश प्रकाशित गरिएको छैन। नियमहरू स्पष्ट नहुँदै र नियमावली आउनु अघि नै भएको यस्तो अन्योलले कर प्रशासनमा खिचडी पाक्ने जोखिम बढेको टिप्पणी भइराखेको छ। संसदमा पेश गरेको विधेयकमा संशोधन गर्ने कानुनी अधिकार संसदसँग मात्रै हुन्छ भन्ने सामान्य जानकारी अर्थमन्त्रीमा नभएको देखिएको छ। सबैभन्दा बढी विवाद बिजुलीमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याटमा देखिएको छ। मन्त्री वाग्लेले 50 युनिटभन्दा बढी खपत गर्ने घरायसी ग्राहकलाई मात्रै भ्याट लाग्ने दावी गर्दै आएका छन्। तर जेठ 17 र 18 गते आर्थिक विधेयकमा गरिएको संशोधनले फरक फरक अवस्था देखाउँछ। सोमबारको संशोधित व्यवस्थामा विद्युत शक्तिको कारोबार गर्ने व्यवसायबाट विद्युत शक्तिकै कारोबार गर्ने व्यवसायलाई बिक्री गरिएको विद्युत शक्ति र घरायसी प्रयोजनका लागि उपभोग हुने प्रति ग्राहक मासिक 50 युनिटसम्मको विद्युत शक्ति भने उल्लेख गरिएको छ। तर यो प्रावधानले 50 युनिटभन्दा माथिको हकमा कसरी र कुन आधारमा कर लाग्ने भन्ने कुरालाई अझै पनि स्पष्ट रूपमा बोलेको छैन। अर्कोतर्फ सरकारले आर्थिक संशोधन गर्दै 20 लाख रुपियाँसम्म मूल्य भएका गाडीमा लाग्ने रोड ट्याक्स 50% घटाएको छ। बजेट मार्फत विद्युतीय सवारी साधन इभीको मूल्य बढेको तथा अतिरिक्त कर थपिएको भन्दै चौतर्फी आलोचना भइरहेका बेला अर्थमन्त्री डा स्वर्णिम वाग्लेले आर्थिक ऐन संशोधन गर्दै 20 लाख रुपियाँसम्मका गाडीमा लाग्ने रोड ट्याक्स घटाइएका छन्।